बादलमा दुःखको तरल भावना छ, तर साथमा एउटा गर्व पनि, किनभने आज यहाँ पहिलो नेपाल आइडलका प्रतिभाशाली गायक तथा सङ्गीतकार स्वर्गीय विक्रम नाछिरिङ राईलाई उहाँकै जन्मभूमिको घर आँगनमा नाछिरिङ परम्परा अनुसार अन्तिम श्रद्धाञ्जली अर्पण गरिँदैछ। स्वर्गीय विक्रम राई सरल, इमान्दार र सहयोगी स्वभावका व्यक्तित्व हुनुहुन्थ्यो। गाउँ र समाजका हरेक सुख दुःखमा साथ दिने, सबैलाई हौसला र प्रेरणा प्रदान गर्ने उहाँको स्वभावले उहाँलाई सबैको प्रिय बनायो। आज उहाँ हामी बीच हुनुहुन्न, तर उहाँले रचेका सृजना, स्मृतिहरू, उहाँका काम र उहाँले छाडेका आदर्शहरू सधैँ हामीसँग रहिरहनेछन्। उहाँको सङ्गीतले संसारभरि मानवीय भावनाको कथा सुनायो। आज उहाँकै आत्मालाई सङ्गीत र संस्कृतिको स्वरमा विदाई गरिँदैछ।
अब राखा बाङ्दलको भूमिले जन्माएको शब्दले कति खेलाए पनि अपुग हुन्छ। उनी एउटा साङ्गीतिक क्षेत्र हरेकमा उहाँ चाहिँ एउटा बहुआयामिक कलाको एउटा धनी। अब उहाँ राखा बाङ्दल एउटा सम्पत्तिको रूपमा हुनुहुन्थ्यो। उहाँ हाम्रो इच्छा आकाङ्क्षी सबैको त्यसैले त उहाँलाई बाँचिरहनुपर्छ भन्ने थियो र उहाँलाई मृत्युले प्राविधिक रूपमा निम्तायो। हामीले बुझेको उहाँको गीत सङ्गीत सम्बन्धी त हामीलाई धेरै यो बारेमा ज्ञान छैन। धेरै उहाँले यो मुलुकलाई, यो देशलाई अर्थात् धेरै देश विदेशमा उहाँ एउटा प्रमोट हुनुभएको व्यक्ति हो।
पहिलो नेपाल आइडलका प्रतिभाशाली गायक तथा सङ्गीतकार स्वर्गीय विक्रम नाछिरिङ राईको स्वरले हजारौंको मन छोयो, तर जसको यात्रा अधुरै रह्यो। आफ्ना बाउ बाजेदेखि चलाइँदै आएको संस्कृतिमा एउटा अद्वितीय परम्परा छ, जहाँ आत्मालाई शान्ति दिलाउन मृतकको विवाह गराइन्छ।
हाम्रो चाहिँ आफ्नै पहिला पनि बुवाले पनि यसै गर्ने, बिहे नगरेको कन्ने केटोलाई चाहिँ खोलामा फुल झारेर बिहे गर्ने चलन थियो। यो हाम्रो चाहिँ पुरानो परम्परा हो। हाम्रो राई कल्चरमा हाम्रो बुवाले नै सुरु गर्नुभएको फुल झार्ने भनेको बिहे गर्ने भनेर चाहिँ गरिएको हो। र विक्रम पनि बिहे नगरेको हुनाले हामीले यहाँबाट पहिराएर उसको स्वरूप निकालेर चाहिँ नि नक्सालाई स्वरूप निकालेर बिहे गरिदिएको हो। त्यसरी अब हाम्रो चाहिँ अरू अगाडि थियो थिएन, बाउले पहिला पनि हाम्रो चाहिँ भाइ खस्दा त्यो कल्चर सुरु गरेको हुनाले हामीले पनि गरेको मात्रै हो।
गाउँका बुढापाका, परिवारका सदस्य र साथीभाइ सबैको उपस्थितिमा बाजागाजा बज्दै थिए। दुःख र श्रद्धाको मिलन भएको त्यस क्षणमा उहाँको संस्कार र संस्कृति अनुसार विवाह सम्पन्न गराइयो। विवाहको विधिपछि सबैजना फूल तार्नका लागि नाछिरिङ पुर्खाहरूका साथ परम्परा अनुसार नै रावा खोलातिर लम्किए। बाजा गाजाको आवाज हावामा गुन्जिरहेको छ, तर त्यो आवाजमा आज उत्सव होइन, एक आत्माको शान्त यात्राप्रतिको श्रद्धा मिसिएको छ। आज रावा खोलाको किनार शान्त छैन, हावासँगै बगिरहेको छ एउटा गहिरो संवेदना, एउटा अपुरो कथा। सबैजनाले हातमा फूल लिएर एकै स्वरमा कामना गरे, उहाँको आत्मा कतै खोला नाला वा अप्ठ्यारोमा नपरोस्, शान्तिपूर्वक उज्यालोतर्फ अगाडि बढोस्। फूल पवित्रता र सौन्दर्य अनि जीवन र प्रेमको प्रतीक हो। निधन भएका व्यक्तिको नाममा फूल चढाउँदा हामीले हाम्रो जीवनमा तिमीले दिएको माया र योगदान सम्झिरहेका छौँ भन्ने सन्देश दिन्छ। सागोमा फूल तारिँदै थियो, फूलका साथ बगिरहेका थिए सम्झनाका अंशहरू र विक्रमका अपुरा सपनाहरू। शान्त र सौन्दर्यले भरिएको रावा खोलाको किनारमा आज गाउँभरिका मानिसहरू भेला भएका छन्। हावामा एक किसिमको निस्तब्धता छ, जसमा मिसिएका छन् माया, सम्झना र अपुरा वेदनाहरू। विश्वास गरिन्छ कि फूल अर्पण गर्दा मरेको आत्मालाई शान्ति प्राप्त गर्न सहयोग पुग्छ। फूलसँगै बगिरहेका थिए सम्झनाहरू। त्यस क्षणमा रावा खोलाका हरेक छाल, हावाका हरेक लहर र आकाशको चमक मानौ यही भन्थ्यो, विक्रम, तिम्रो स्वर कहिल्यै हराउने छैन। परिवार, साथीभाइ र गाउँका मानिसहरूले सम्झिरहेका छन् विक्रमका उनै आवाज, जसले कहिल्यै भुल्न नदिने स्वरमा संसारभरिका मन जितेका थिए। उहाँको सम्झनामा घरको आँगनमा आज मारुनी नाच प्रस्तुत गरिएको छ।
यो मारुनी नाच चाहिँ हाम्रो किराँती कल्चरकै रूपमा अहिले चाहिँ हामीले यसलाई नाच्ने गाउने गरिरहेको छ। र यो चाहिँ किन गरिन्छ भने मारुनी नाच चाहिँ विशेष गरेर हामी देउसी भैलोको रूपमा पनि खेल्छौँ, तर विशेष गरेर चाहिँ हामी यो मृतकको नाममा दाता थुन्ने काम भन्छ। दाता थुन्ने कामको लागि चाहिँ हामी यो मारुनी नाच गर्छ। यो मारुनी नाच गरेपछि चाहिँ मृतकले चाहिँ आत्मा शान्ति पाउने भन्ने भनाइ छ र परिवारजनले पनि उसको लागि चाहिँ अन्तिम श्रद्धाञ्जलीको रूपमा चाहिँ यो मारुनी नाच नचाउने गर्छ।
यो विशेष गरेर एकादशी आसपासमा यो नाच चाहिँ गरिन्छ र यसमा आफन्तजनहरू सबैलाई निम्ता गरेर अनि अन्तिम श्रद्धाञ्जली दिने कार्यक्रमको रूपमा चाहिँ यो मारुनी नाच चाहिँ हामीले गर्ने गरेको छ।
सङ्गीत र संस्कृतिप्रतिको उहाँको प्रेमलाई आज उहाँमै समर्पित गरेर हाँसो र आँसु मिसिएको त्यो नाच उहाँकै आत्मालाई समर्पित श्रद्धा र माया हो। स्वर्गीय विक्रम नाछिरिङ राई मात्र गायक हुनुहुन्न थियो, उहाँ सङ्गीत प्रेमी पुस्ताका लागि एउटा प्रेरणा हुनुहुन्थ्यो। उहाँको धुनमा थियो मातृभूमिको माया, गाउँको सुगन्ध र आत्माको स्पर्श। उहाँ आज भौतिक रूपमा हामी माझ हुनुहुन्न, तर उहाँको स्वर, उहाँको सङ्गीत र उहाँको आत्मा सधैँ सधैँ यसै हावामा गुन्जिरहनेछ, गुन्जिरहनेछ।